लु सबैजनालाई सेवारो नमस्कार है। अब यसपालि पनि कोदो अलिकति रोपियो भनौँ। यो कोदो चाहिँ नि अब नभई हुँदैन, जाँड त खानु पर्यो नै। त्यो मात्रै होइन, अहिले स्वास्थ्यको लागि सबैभन्दा राम्रो चाहिँ एउटा अनाजमा कोदो। हुन त पहिला नि राम्रै थियो होला, पहिला हामीलाई कोदो सोदो भनेपछि त्यति मन पर्दैन थियो, तर अहिले चाहिँ विश्वमा कोदोको परिकार अथवा कोदो चाहिँ सबैभन्दा राम्रो एउटा अनाज हो भन्ने खालको कुरा आएको छ। त्यसो हुँदाखेरि कोदो रोप्नुपर्छ भन्ने कुरा हो। र हामी पाँच थरको याङरकमा चाहिँ विशेष गरेर मकै बारीमा कोदो रोप्छौँ। मकै पहिला दोहोरे लाइएको हुन्छ, त्यो दोहोरे लाएको केही समयपछि फेरि त्यो थुपारिएको माटोलाई फुकाएर यो कोदो चाहिँ रोप्ने दस्तुर छ। हुन त अब मकै निकालिहालेर रोपिन्छ, त्यो पनि राम्रै हुन्छ, तर मकै बारीमा मकै पनि पाक्दै गर्छ, कोदो पनि बढ्दै गर्छ। अनि यो अब मकै भचाएपछि ढोड निकाली हालेपछि चाहिँ अब ठ्याक्कै कोदो गोड्ने एउटा चलन छ। अलिकति दुःख दुःख नै छ कोदोको चाहिँ, अब एउटा एउटा रोप्नु पर्यो, टिप्दा नि एउटा एउटा होइन। अनि यसको मूल्य चाहिँ अलिक कम नै हो, यसको काम गराइ अनुसार अब फल्दा पनि एउटा एउटा फल्ने। अनि त्यसो हुँदाखेरि कोदोको चाहिँ यस्तो छ। यो भिडियो चाहिँ मेरो छोरी सबुनम लिम्बुङले खिचेको हो र मैले चाहिँ तपाईँहरूलाई देखाएको है याङरकबाट। लु त सेवारो।